नमस्कार, म कृषि प्राविधिक अशोक पुन र आज मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। मेरो युट्युब च्यानल @AshokPunMagarमा। र आज मैले विशेष एउटा भिडियो बनाउन लागेको छु। भिडियो देखेरै यो बुझिसक्नुभयो होला के को बारेमा बनाउँदैछु भनेर। मैले आज मलको मात्रा निकाल्ने, किसानहरूले मलको मात्रा कसरी निकाल्ने र हाम्रो लोकसेवा तयारी गरिरहेका साथीहरूले लाई सोधिरहने प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु र कसरी यो मलको मात्रा निकाल्ने भन्ने कुरामा छलफल गर्न गइरहेको छु। भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। यदि राम्रो लाग्छ भने सेयर, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र सुरु गरौँ आजको टपिक। आजको टपिक रहेको छ आवश्यक क्षेत्रफलका लागि मलको मात्रा निकाल्ने तरिका। अब मलको मात्रा निकाल्नका लागि सुरुमा हामीले के गर्नुपर्छ भनेपछि हामीलाई के थाहा हुनु पर्यो, हामीले मलको मात्रा निकाल्ने सूत्र थाहा हुनु पर्यो। मलको मात्रा निकाल्नलाई प्रति हेक्टर मलको मात्रा निकाल्नलाई सूत्र अनुसार के छ भने 100 इन्टु क इन्टु ख अपन मलमा भएको खाद्य तत्त्व प्रतिशत मात्रा। र अब क भनेको के हो भनेपछि मल प्रयोग गर्ने क्षेत्रफल हेक्टरमा र ख भनेको प्रति हेक्टर सिफारिस मलको मात्रा। र हामीले यो ख्याल गर्नुपर्छ जहिले पनि। यसरी हामीले ख्याल गऱ्यौँ भने हामीले मलको मात्रा निकाल्न सक्छौँ। र यसै गरी हामीले अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भनेपछि हामीले युरिया, डिएपी, एमओपी विभिन्न मलहरूमा खाद्य तत्त्व एनपिके को खाद्य प्रतिशत कति रहेको छ भन्ने कुरा पनि त्यो जान्न जरुरी छ। र सुरु गरौँ आजको टपिक। र सुरुमा म एउटा प्रश्नबाट गएँ। हामीलाई लोकसेवामा जहिले पनि सोधिरहने, प्राय सबै प्रदेशमा सोधिरहने प्रश्न मैले सल्भ गर्न गइरहेको छु। 60:0:0% एनपिके उल्लेख भएको 50 केजी तौलको 5 बोरा युरिया मल प्रयोग गर्दा कति केजी नाइट्रोजन तत्त्व प्राप्त हुन्छ भनेर यसरी प्रश्न सोध्ने गर्दछ। र यसलाई सल्भ गर्दाखेरि अब पहिला हामीले क्वेसन बुझ्नु पर्यो के भनेको छ। 60:0:0 एनपिके उल्लेख भएको 50 केजी तौलको 5 बोरा युरिया मल प्रयोग गर्दा कति केजी नाइट्रोजन तत्त्व प्राप्त हुन्छ भनेर भनेको छ। अब हामीले निकाल्नुपर्ने नाइट्रोजन तत्त्व हो र हामीलाई युरिया दिएको छ। युरिया पनि कति बोरा? 5 बोरा दिएको छ। सुरुमा त हामीले युरियाको मात्रा निकाल्नु पर्यो। युरियाको मात्रा कति छ भने एउटा बोरा कति छ? 50 केजीको एक बोरा भनेपछि हामीलाई दिएको कति छ? 5 बोरा युरिया। 5 बोरा युरिया भनेको 5 इन्टु 50 केजी भनेपछि कति भयो? 5 25, 250 केजी युरिया छ। र अब हामीले 250 केजी युरियामा कति केजी नाइट्रोजन प्राप्त हुन्छ भनेर सोधेको छ। र नाइट्रोजनको लागि अब हामीलाई के थाहा छ भनेपछि हामीलाई थाहा छ, के थाहा छ भनेपछि हामीले यो थाहा पाउनुपर्छ। 100 केजी युरियामा कति? 46 केजी नाइट्रोजन पाइन्छ। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो।
100 केजीमा यति पाइन्छ भने अब एक एक नियम लगाउने, युनिटरी मेथड लगाएर 1 केजी युरिया पाउनलाई युरियामा कति केजी नाइट्रोजन पाइन्छ? 46/100 केजी नाइट्रोजन। र त्यसै गरी अब हामीले अब 5 बोरा भनेको छ, 5 बोरा भने कति हो? 250 केजी। 250 केजी पाउनलाई त 250 केजी युरियाबाट त कति केजी नाइट्रोजन पाइन्छ? 46/100 इन्टु 250। अब युनिट अहिले नलेखे पनि भयो, लास्टमा लेखौँला। अब हामीले यसरी गरिसकेपछि हामीले यो काट्नु पर्यो, 0ले 0 काट्यो हैन, 5 दुना 10, 5 5 25, अनि 2 1 2, 23 दुना 46। अब कति बच्यो? 23 इन्टु 5। अब 23 इन्टु 5लाई ल रफ गरेँ मैले यहाँ, 23 इन्टु 5, 5 दिएँ 5 दिएँ 15, 1 5 10 1 11, 115 केजी के भयो? नाइट्रोजन प्राप्त हुँदो रहेछ। कति? 250 केजी युरियामा, 5 बोरा 50 केजी युरियामा 250 केजी। त्यसैले देयरफोर अब 50 केजी तौलको 5 बोरा युरिया मल प्रयोग गर्दा 115 केजी नाइट्रोजन प्राप्त हुन्छ भनेर यसरी हामीले लेख्न सक्यौँ। र यसै गरी अब यो त लङ क्वेसन के अरे हाम्रो सब्जेक्टिभमा आएपछि यसरी गर्दा भयो। र अब अर्को सर्टकटमा गर्दाखेरि जस्तै अब्जेक्टिभमा आयो भने कसरी गर्ने भनेपछि हामीलाई अब त्यहाँ 5 बोरा भनेको छ, 5 बोरा त्यही गऱ्यौँ हामीले कति 50 केजी इन्टु 5 गरेर 250 केजी भयो हैन, के युरिया भयो। र हामीलाई 100 केजी युरियामा 46 केजी नाइट्रोजन पाइन्छ भनेर थाहा छ। अब 100 केजीमा पाइन्छ भने 50 केजी युरियामा कति, यसको आधा भने 23 केजी नाइट्रोजन पाइन्छ। अब 23 इन्टु 5, अब 23 50 केजीमा 23 पाइयो भने 50 23 इन्टु 5 गरेर यसरी 23 इन्टु 5 केजी नाइट्रोजन गरेर हामीले टक्क लगाएर 115 केजी नाइट्रोजन भनेर यसरी ट्याक्क अब्जेक्टिभ गर्न सक्छौँ है त। ल साथीहरू, यो बुझ्नुभयो होला हैन। अब अर्को यस्तै क्वेसन, यो पनि अर्को पनि सिम्पल क्वेसन गरेँ मैले। अर्को क्वेसन छ 300 केजी नाइट्रोजन मल प्राप्त गर्न कति केजी युरिया प्रयोग गर्नु पर्दछ? अघि हामीलाई नाइट्रोजनको मात्रा पत्ता लगाउने भनेर भनेको थियो क्वेसनले। अब हामीलाई अहिले नाइट्रोजन दिएर कति 300 केजी नाइट्रोजन मल दिएर के युरिया पत्ता लगाउने भनेको छ। र हामीलाई के थाहा छ अघि कुरा, अब साथीहरू अघिको हामीलाई के थाहा छ भनेपछि अघि हामीले त्यस के भनेको थियौँ भने हामीलाई थाहा छ, के थाहा छ 100 केजी देखिएन छ, 100 केजी युरियामा कति 46 केजी नाइट्रोजन पाइन्छ। यो कुरा हामीलाई थाहा भएको हो। किन भयो 100 केजीमा 46 केजी नाइट्रोजन पाइन्छ भनेपछि युरियामा हाम्रो 46% नाइट्रोजन पाइन्छ। युरिया मलमा हाम्रो 46% नाइट्रोजन पाइन्छ। त्यसैले 100 केजीमा 46 केजी नाइट्रोजन पाइने भयो। त्यसै गरी 200 केजी युरियामा 46 दुना कति हुन्छ? 92 केजी नाइट्रोजन पाइने भयो। त्यसरी पाइने हुन्छ है। अनि यहाँ कुराहरू बुझ्नुभयो होला। अनि त्यसपछि अब हामीलाई के सोधेको छ? 300 केजी नाइट्रोजन बराबर यो पाउनलाई कति केजी युरिया हाल्नु पर्ला? अघि के सोधेको थियो? यति केजी युरिया दिएर कति केजी, त्यसबाट कति केजी नाइट्रोजन पाइन्छ भनेर सोधेको थियो। अहिले चाहिँ कति, अहिले के सोधेको छ फेरि? 300 केजी नाइट्रोजन पाउनलाई युरिया कति चाहिन्छ भनेर सोधेको छ। अब हामीले के गर्नु पर्यो? अहिले त नाइट्रोजन दिएको छ, नाइट्रोजन दिएर युरिया निकाल्नु पर्यो भनेपछि है, युरिया निकाल्नु पर्यो भने के छ भनेपछि हामीलाई युरिया पत्ता लगाउने भनेको छ। 300 केजी नाइट्रोजनबाट नाइट्रोजन पाउनलाई कति केजी युरिया हाल्ने भनेको छ। अघि युरिया दिएर नाइट्रोजन निकाल्नु पर्ने थियो, अहिले नाइट्रोजन दिएको छ, अब के निकाल्नु पर्ने हो? युरिया निकाल्नु पर्ने भनेको अर्थ यो र यो भन्नु एउटै हो। यसलाई यसरी लेख्न सकियौँ हामीले, यसलाई अगाडि ल्याएर बराबर 100 केजी युरिया भनेर लेख्न सक्यौँ। यसलाई किन यसो बनाएँ भन्यो भने मैले यसलाई अगाडि राख्नुलाई अब जस्तै 300 केजी अब यो एक एक नियम लगाउने, यसमा पनि 1 केजी नाइट्रोजन पाउनलाई अब 1 केजी नाइट्रोजन 100 अपन 46 इन्टु कति, इन्टु नै होइन, 100 इन्टु 46 केजी युरिया हैन। अब यहाँ फेरि अर्को मैले के गराउनु खोजेँ भने चाहिँ अब हामीलाई त 300 केजी नाइट्रोजन दिएको छ, 300 केजी नाइट्रोजन भनेपछि 100 अपन 46 इन्टु कति केजी नाइट्रोजन? 300 यो भयो। अब यहाँ ट्याक्क अब यसलाई यता हटाएन, मैले यतातिर राखेँ। त्यही कुरालाई मैले फेरि पनि लेखेँ। के लेखेँ भने चाहिँ 100 अपन 46 इन्टु 300 लेखेँ। केजी के हो? युरिया हो। यो युनिटलाई पछि लेख्दा हुनुहुन्छ, अहिले लेखेँ मैले। अब 300 इन्टु 100 कति भयो? 30,000 भयो अपन 46। अहिले युनिट लेखिनँ मैले। ल अब यसलाई 46ले 30लाई खाएन, अब यसलाई गर्नु पर्यो, 300 गर्नु पर्यो। अब गर्दाखेरि यता रफ गर्नुहोस्, ट्याक्क लगाएर गर्दाखेरि 46 इन्टु 5 गरौँ न, कति हुने रहेछ? 5 31, 3 32, 5 20, 3 23, 230 मात्रै भयो। अब 46 छका हानौँ, 6 छका 36, 3 6 छका 24, 24 3 कति? 76, 27, 276 भयो। यो 276 भयो। अब यसमा 46 जोड्दाखेरि यो बढी हुन्छ होला सायद है। 276, 46 12, 7 8, 8 4 12, 1 2 3, 322 हुन्छ। हामीलाई यहाँ 300 मात्रै दिएको छ, त्यसले कतिले खाँदो रहेछ यहाँ? यो 300लाई खायो कतिले? 6ले खायो है त, 6ले खायो। 6ले खाइसकेपछि अब 300 हाम्रो कति आएको थियो? 276 आएको थियो होइन, यहाँ 300 थियो। 300बाट हामीले 276 घटाऊँ, 10मा 6 गयो 4, 7 1 8, 10मा 8 गयो 2, 24 भयो। यो पनि 2 24 बच्यो, 24 यहाँ 0 छ, यो कति भयो? 240 भयो। अब यो 240लाई फेरि यहाँनिर ठिक्क यहाँनिर देखिया रहेछ, 230ले देखिया छ यहाँ, 46 पन्जे खाँदो रहेछ होइन, 46 पन्जे 230 भयो। 240मा 230 घटाउँदा कति बच्यो? 10 बच्यो। यहाँ 240 भएको त यसले कट्यो, यो खायो, अब यो बच्या छ।
यहाँ 10 बज्यो, अर्को यहाँ 0 छ, 100 भयो। 100 भयो भनेपछि अब 100लाई फेरि 46 लगाउनु, अब 46 दुना कति हुन्छ? 92 हुन्छ। 46 दुना 92, 46 दुना 92 भयो। 92 भइसकेपछि यो कट्यो, अनि कति बज्यो यहाँ? 8 बज्यो, 8 बज्यो छ, 8 46 भन्दा कम भयो। फेरि पोइन्ट थपेपछि हामीले 0 थप्नुपर्छ, 80 भयो, 8 बजेको थियो नि त 80। अब 46 एका 46, 80मा कति 46 घटाउँदा कति हुन्छ? 10 मा 4 4, 4 1 5, 8 5 1 3, 34, 34 भयो। पोइन्टदेखि पछाडि पोइन्ट राखेपछि हामीले जति 0 पनि थप्न सक्छौँ। यहाँ अर्को 0 थप्यौँ, 340 भयो। 340 भयो भनेपछि हामीले 6सम्म 276 भएको थियो, 7सम्म 322 भएको थियो, 322 भएको थियो, यहाँ 340, यो 322 यहाँ 7 लेखाउँदो रहेछ। भनेपछि 46 7 322 छ। अब 340मा 322 घटाइदिउँ, 10 2 8, अनि 4 2 1, घट्यो। अब यसलाई दुईवटा पोइन्ट आइसक्यो, अब यसलाई धेरै गर्नु परेन। 652.17 केजी युरिया चाहिँदो रहेछ। देयरफोर है 300 केजी नाइट्रोजन मल प्राप्त गर्न कति केजी? 652.17 केजी युरिया प्रयोग गर्नु पर्दछ। ल साथीहरू, आज मैले दुईवटा क्वेसनहरू बनाएँ, बनाउँदा बनाउँदा भिडियो अलि लामो भयो। र अब मैले अर्को पार्टमा के ल्याउँछु, यसको अर्को नाइट्रोजन सिफारिस मलको मात्रा, जस्तै हामीले धानको पूर्वी तराईमा कति छ 120, 40, 50 भन्ने एनपिके को मात्रा रहेको छ। त्यही सिफारिस मात्रा राखेर युरिया, डिएपी र एमओपीको मैले अर्को भिडियोमा अर्को पार्टमा बनाउने छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यसै गरी मैले फेरि यसलाई एकचोटि रिभाइज गरेँ, मैले फेरि एकचोटि रिभाइज गरेँ। अब आवश्यक क्षेत्रफलको लागि मलको मात्रा निकाल्ने सूत्र, मलको मात्रा निकाल्ने सूत्र थाहा पाउनु पर्यो। 100 इन्टु क इन्टु ख अपन मलमा भएको खाद्य तत्त्व प्रतिशत मात्रा। अब क भनेको मल प्रयोग गर्ने क्षेत्रफल हेक्टरमा 1 हेक्टर, अनि प्रति हेक्टर सिफारिस मलको मात्रा भनेर यसरी दियो। अब यो क्वेसनहरू अघि दिएको थियो 60 0 0, यो एनपिके उल्लेख भएको 50 केजी तौलमा 5 बोरा युरिया मल प्रयोग गर्दा कति केजी नाइट्रोजन तत्त्व प्राप्त पाइन्छ? 5 बोरा थियो, 5 इन्टु 50 केजी, एउटा बोरा 50 केजीको थियो, 250 केजी युरिया भयो। यसरी गर्दाखेरि युरिया 250 केजी भयो। हामीलाई के भनेको थियो? नाइट्रोजन पत्ता लगाउनुहोस् भनेको थियो। नाइट्रोजन पत्ता लगाउनु पऱ्यो 100 केजी युरियामा 46 केजी नाइट्रोजन पाइन्छ भनेर हामीलाई थाहा छ। किन थाहा छ? किनभने हाम्रो युरियामा 46% नाइट्रोजन पाइने गर्दछ हो। अब यसै गरी एक एक लगाएर हामीले 1 केजी युरियामा 46 अपन 100 केजी नाइट्रोजन गरेर, अब त्यसै गरी 250 केजी युरियामा 46 अपन 100 इन्टु 250 गऱ्यौँ। अब 100लाई 250 र 100लाई काट्दाखेरि यसरी काट्यौँ हामीले, यो 0 0 कट्यो, 2 5 10, 5 दुना 10, 5 दुना 25, यसरी काटाइदियौँ। अनि 2 1 2, 23 दुना 46, यसरी काटाइदियौँ। अनि 23 इन्टु 5 गर्दाखेरि 115 केजी आएको थियो। यसो लामो मेथडमा गरेको थियौँ। अनि त्यसै गरी सर्कल मेथडमा पनि यो हामीले थाहा हुँदाखेरि 50 इन्टु 250 केजी, 100 केजी युरियाको 46 केजी नाइट्रोजन, 50 केजी युरियाको 23 केजी नाइट्रोजन भनेर यसरी गरेका थियौँ। अब त्यसै गरी चाहिँ नाइट्रोजन मल दिएर फेरि युरिया सोधेको थियो। यसमा नाइट्रोजन 300 केजी दिएको थियो र हामीलाई थाहा छ, यो अघि गरिसक्यौँ हामीले अगाडि पनि, 100 केजी युरियामा 46 केजी नाइट्रोजन पाइन्छ, 46 केजी नाइट्रोजनमा 100 केजी युरिया पाइन्छ। अनि यसरी एक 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 लगाएर 300 केजी नाइट्रोजनमा 100 इन्टु 100 अपन 6 इन्टु 300 यसरी गऱ्यौँ र हामीले 100 इन्टु 100 अपन 46 इन्टु 300 केजी युरिया, यसलाई काट्दाखेरि यसरी काटियो।
यो काट्ने चिजहरूलाई ध्यान दिनु होला, यसरी राखेर यताउति। अनि 300 केजी मल, 300 केजी नाइट्रोजन मल प्राप्त गर्न 652.17 केजी युरिया प्रयोग गर्नुपर्दछ भनेर थाहा भयो हामीलाई। र भिडियो कस्तो लाग्यो साथीहरूलाई? भिडियो गर्दा गर्दै अलिकति लामो पनि भयो र त्यसैले अब म अर्को भिडियोमा मैले चाहिँ युरिया, डिएपी र एमओबीको मात्रा निकाल्ने तरिका सिकाउनेछु। आजलाई भने धन्यवाद, हस्त धन्यवाद। र फेरि पनि भने मेरो युट्युब च्यानललाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल हस्त धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई भने छुट्टिएँ है त साथीहरू।